आउनु साथी, तपाईँलाई म आज देखाउन गइरहेको छु तपाईँले आफ्नै मोबाइलबाट तपाईँले डबल रोल कसरी गराउन सक्नुहुन्छ बारेमा मैले चाहिँ आज एउटा भिडियो बनाएको छु। यो भिडियो पक्कै पनि अन्तसम्म हेरेर हामीलाई साथ दिनुहोला। नमस्ते, म सन्दीप र तपाईँले हेर्दै हुनुहुन्छ doctor Genius production YouTube channel. साथीहरू, ढिला नगरिकन आजको भिडियोतर्फ लागौँ। सर्वप्रथम तपाईँले काइनमास्टर एप डाउनलोड गर्नुपर्ने हुन्छ र यदि तपाईँलाई गाह्रो हुन्छ भने मैले तल लिङ्कमा दिनेछु, त्यहाँ गएर तपाईँले सिधै डाउनलोड गर्न सक्नुहुन्छ है। र म यहाँ धेरै मैले भिडियो बनाएको छु है। एउटा चाहिँ आज यहाँ एउटा स्याम्पल छ, यहाँ चाहिँ छ है, एउटा चाहिँ यस्तो स्याम्पल छ है। यहाँ म्युजिक राखेको छु, म्युजिक चाहिँ कपिराइट आउन सक्छ, सो मैले यसलाई हटाइदिएँ। सो यहाँ तपाईँले यसरी देख्नु भएको छ, यहाँ चाहिँ दुईजना चाहिँ कसरी यहाँ बनाएको छु भनेर। यो चाहिँ तपाईँले चाहिँ सर्वप्रथम तपाईँले एउटा भिडियो एक्सट्र्याक्ट गर्नुपर्छ। म ब्याक गएँ, यसलाई ब्याक जान्छु है, सरी। त्यसपछि तपाईँले यसलाई प्लस गर्नु होला, त्यसपछि तपाईँले यो 16:9 गर्नु होला। तपाईँले चाहिँ ल्यान्डस्केप मोडमा चाहिँ तपाईँले भिडियो लिनुपर्ने हुन्छ। त्यसपछि तपाईँ मिडियामा जानु होला। मिडियामा गइसकेपछि तपाईँले यहाँ क्यामेरामा जानु होला। क्यामेरामा गइसकेपछि तपाईँले यहाँ एउटा भिडियो लिनु होला। र भिडियो चाहिँ कसरी खिच्ने भन्दाखेरि चाहिँ म तपाईँलाई सिकाउँछु। सर्वप्रथम पहिला यो चाहिँ एकदम इम्पोर्टेन्ट हो होइन, यो भिडियोको लागि नै, डबल रोलको लागि नै इम्पोर्टेन्ट हो। यो टिप्स एन्ड ट्रिक तपाईँले फेरि छुटाउनु भयो भने तपाईँलाई फेरि गाह्रो हुनसक्छ, तपाईँले चाहिँ राम्रोसँग बुझ्नु हुँदैन है। तपाईँले यहाँ देखिरहनु भएको छ, मैले चाहिँ यहाँ एउटा भिडियो रेकर्ड गरेको छु। सर्वप्रथम तपाईँले यहाँ देखिरहनु भएको छ, मैले चाहिँ एउटा कुनामा तपाईँको अहिले लेफ्ट साइडमा देखिरहनु भएको छ, तपाईँले स्क्रिनमा लेफ्ट साइडमा देख्नु भएको छ है। एउटा पहिला आफू लेफ्ट साइडमा बस्ने होइन, तपाईँ एउटा कुनामा जस्तै कुनै कुनामा जस्तै एउटै फ्रेममा चाहिँ तपाईँ रेकर्ड भइरहेको छ होइन। यो मैले भिडियो रेकर्ड गरेँ हो यो है, यसो पढे जस्तो गरेर 10 सेकेन्ड लागि होइन। त्यसपछि चाहिँ मैले फेरि अनि एकछिनपछि तपाईँ म अर्को यो यहाँनिर चाहिँ यो ठाउँमा गएर बसेँ रेकर्ड गर्ने कि यो भिडियो जति लामो होस् केही पनि फरक पर्दैन, तर चाहिँ क्यामेरा चाहिँ हल्लिनु भएन है। तपाईँले देखिरहनु भएको छ मैले यहाँ यता खेलेछु है, अनि फेरि आएर रेकर्ड गरेँ है। अब चाहिँ त्यसपछि मेन भनेको यति तपाईँले बुझिसकेपछि तपाईँले के गर्नुपर्छ भने चाहिँ तपाईँले चाहिँ सुरु गरे जस्तै तपाईँले म यहाँ कपी पढेको जस्तै यहाँ कपी लिएँ है, कपी लिएको चाहिँ टक्कै यसलाई चाहिँ सिलेक्ट गरेँ, यसलाई कट गर्छु, त्यसपछि यसलाई ट्रिम गर्छु अगाडिको लागि है, लेफ्ट पार्टतिर। तपाईँले यहाँ पढेको देखिरहनु भएको छ है, पढेको देखिरहनु भएको छ, यहाँ पढेको देखिरहनु भएको छ। त्यसपछि यहाँ चाहिँ अलिकति अगाडि यता आएपछि त्यसपछि अब तपाईँको यति सकियो है, यहाँ पढेको यहाँसम्म सकियो। त्यसपछि यहाँ लिने, त्यसपछि यसलाई कट गर्ने, त्यसपछि यसलाई फेरि यो स्प्लिट एड प्लेट भनेर दुइटा छुट्टिन्छ है पार्ट। त्यसपछि तपाईँले यो छुटेपछि तपाईँले फेरि अर्को यहाँ अब यहाँ नै गएर यहाँ छुटिसकेपछि तपाईँ यहाँसम्म हिँडेर जानुपर्ने हुन्छ। हिँडेर आउनुभयो, हिँडेर आएपछि यहाँसम्म आएपछि तपाईँले यहाँ नै गएर फेरि यसलाई चाहिँ यो चाहिँ कट सिजरको आइकन यसलाई क्लिक गर्नु होला। त्यसपछि तपाईँले लेफ्ट भएको ट्रिम गरिदिनु होला। यति ट्रिम गरेपछि तपाईँले फेरि यसलाई चाहिँ यहाँ जानु होला है। अब यसो के गर्नु पर्दैन, तपाईँले यसलाई फेरि एकचोटि ट्याप गर्नु होला। त्यसपछि तपाईँले यहाँ लेफ्टपट्टि हेर्नु होला, तिनवटा धर्समा क्लिक गर्नु होला र त्यसपछि डुप्लिकेट एज लेयरमा जानु होला। र डुप्लिकेट एज लेयर गरेपछि तपाईँले तलपट्टिको लेयरलाई सिलेक्ट गर्नु होला। त्यसपछि यसलाई लङ प्रेस गरेर यसलाई यतातिर ड्र्याग गर्नु, लेफ्टतिर ड्र्याग गर्नु होला है। अनि त्यसपछि तपाईँले यहाँ नै देख्नुहुन्छ है, लेफ्टतिर ड्र्याग गरेपछि तपाईँले यसलाई सिलेक्ट गर्नु, तपाईँले यहाँ देखिरहनु भएको छ यहाँ चाहिँ यस्तो छ है। त्यसपछि तपाईँले चाहिँ यसलाई चाहिँ फेरि यसलाई एडजस्ट टक्कै एडजस्ट गर्नुपर्छ, ठ्याक्कै यति फ्रेम अनुसार मिलाउनुपर्छ। फ्रेम मिलिसकेपछि तपाईँले चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ भने त्यसपछि तपाईँले यहाँपट्टि यसमा क्लिक गर्नु, त्यसपछि यता माथिपट्टि सिजर देखेको ठाउँतिर सिजरभन्दा सेकेन्डपट्टिको यसमा एकचोटि क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ यतापट्टिकोलाई क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ नै देखिरहनु भएको छ, तपाईँले यहाँ चाहिँ यसो गर्दाखेरि यो यसको फ्रेम आउँछ है। त्यसपछि यसलाई जसो धेरै के यतातिर टक्क यो हिसाबले नबिग्रिने हिसाबले यसलाई ओके गर्नु होला है। र त्यसपछि तपाईँले यहाँदेखि प्ले गर्न सक्नुहुनेछ है। हजुर, यहाँ देखिरहनु भएको छ दुईवटा एउटै फ्रेममा दुईवटा भिडियो आइसकेको छ। त्यसपछि तपाईँले यो यतापट्टिको पुरानो भिडियोलाई चाहिँ यसलाई पहिले डिलिट गरिदिनु पर्ने हुन्छ। यदि डिलिट गर्दैछ तपाईँले म्युजिकहरू चाहिँ यहाँ सिस्टममा राख्न सक्नुहुन्छ, अब कुन चाहिँ आफूले राख्ने हो होइन, त्यो चाहिँ राख्नु होला। त्यसपछि तपाईँले चाहिँ यसलाई चाहिँ एक्सपोर्ट गर्नको लागि चाहिँ माथिपट्टि रहेको देख्नुहुन्छ राइटपट्टि, यसमा एकचोटि प्रेस गर्नु होला। प्रेस गरिसकेपछि तपाईँले फेरि एकचोटि यहाँ प्रोजेक्टमा प्रेस गर्नु, त्यसपछि यहाँ चाहिँ तपाईँले सेयर बटनमा क्लिक गर्नु होला।
सेयर बटनमा क्लिक गरेपछि एक्सपोर्ट गर्नुहोला। एक्सपोर्ट गरेपछि तपाईँको भिडियो एक्सपोर्ट भइरहेको छ र त्यसपछि तपाईँले चाहिँ भिडियो हेर्न सक्नुहुनेछ है। साथीहरू, आजको यो भिडियोमा यति मात्रै। साथीहरू, यी यस्तै भिडियो हेर्नको लागि पक्कै पनि तपाईँले यो भिडियोलाई लाइक गर्नुहोला, अरू साथीहरूलाई पनि सेयर गर्नुहोला र के सल्लाह सुझाव छ यो भिडियोमा भने पक्कै पनि कमेन्ट सेक्सनमा लेखेर हामीलाई जानकारी गर्नुहोला। अर्को पनि भिडियोको साथ भेट्ने बाचा यस भिडियोबाट म सन्दीप बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, गुड बाई।